अहिले विश्वभरि चर्चा के हुने गर्छ भने यदि कुनै व्यक्ति प्रधानमन्त्री बन्न योग्य छ अथवा राष्ट्रपति बनिन्छ भने ती बन्नका निम्ति पब्लिक रूपमा डिबेट गर्ने गराउने गरिएको छ विश्वभरमा। त्यही रूपमा अहिले नेपालमा पनि त्यो गराउनुपर्छ भनेर आवाज उठिरहेको छ। भन्न खोजेको पब्लिक डिबेटका लागि अब केपी शर्मा ओली, बालेन शाह, गगन थापा, त्यो सँगै धरानका पूर्व मेयर हर्क साम्पाङ, उनीहरू सबैलाई एक ठाउँमा राखेर पब्लिक लाइभ टेलिभिजनमा चाहिँ डिबेट गराउनुपर्छ। जनता सामु चाहिँ उनीहरूका योजनाहरू के छन् ती आफ्ना योजनाहरू प्रष्ट रूपमा उनीहरूलाई राख्न लगाउनुपर्छ भनेर जताततै आवाज उठिरहेको छ र सबै व्यक्तिहरूले भन्न थालेका छन्। यही बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामी पब्लिक डिबेट गर्न तयार छौँ, नयाँ भनाउँदा दलहरूसँग, पुराना दलहरूसँग प्रधानमन्त्री जो बन्नका लागि तयार भएका छन्, जुन जुन पार्टीले प्रधानमन्त्रीका लागि चाहिँ अगाडि सारेका क्यान्डिडेटहरू छन् तिनीहरूसँग म संवाद गर्न तयार छु, आउनुहोस् भनेर चाहिँ उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन् भने त्यही स्ट्याटसमा अलि तल गएर काठमाडौँका पूर्व मेयर अथवा झापा क्षेत्र नम्बर 5 अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले कमेन्टमा के लेखेका छन् भने म मान्छे अथवा हत्यारासँग डिबेट गर्दिनँ, म त्यो लायक छैन, उनीहरूसँग डिबेट गर्दिनँ भनेर पन्छिएको भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यो फेक हो कि अथवा के हो भन्ने प्रश्न छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
जसरी केपी शर्मा ओलीले पब्लिक डिबेटका लागि सबैलाई आह्वान गरे, म सबैसँग तयार छु भनेर चाहिँ उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखे, तर बालेन शाहले त्यहाँ तल गएर चाहिँ यो चाहिँ तपाईँहरू हत्याराहरूसँग म गर्दैन, तपाईँको घर कहाँ हो के हो भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। खास कसरी हेर्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
यस्तो हो, डिबेट गर्ने अभ्यास चाहिँ नि विदेशमा छ, हैन?
छ। हो।
त्यो डिबेट भनेको के भन्दा तपाई र तपाईको दल पार्टीमा सहभागिता जनायो।
हो।
अब जनतालाई कन्भिन्स गर्नको लागि तपाईले भावी तपाईको नीति योजना कार्यदिशा के हो, हैन?
हो, देश विकासको योजना के हो,
यस के हो त्यो चाहिँ नि थाहा पाउनको लागि के त्यसलाई म भन्छु एक किसिमले सङ्कल्प तपाईको प्रस्तावको रूपमा लिम कि चुनाव घोषणा पत्रको रूपमा लिम कि होइन, त्यही हो कि तपाईहरूको योजना के छ। बाहिर पनि छ त्यही चाहिँ नि, तपाईको बाहिर त अझ त्यो डिबेटको चाहिँ नि आधारमा के अरे मत चाहिँ नि ऊ हुन्छ कि होइन, यो ठिक छ, यसको चाहिँ नि प्रस्तुति योजना नीति होइन कार्यदिशा ठिक छ है भनेर त्यही पार्टीलाई मत हाल्छन्।
मत,
हो त्यही अब यो नयाँ अभ्यास चाहिँ नि केपीजीले खोज्नुभयो होइन, मैले पनि न्युजमा हेरेँ। अब बालेनजी यसको लागि तयार चाहिँ नि हुनुपर्छ, किनभने हत्यारा भनेर अहिले उहाँले हत्यारा भन्ने होइन, उहाँले हत्यारा भन्ने होइन। आयोग उहाँको भूमिकाको सम्बन्धमा त आयोगले प्रतिवेदन अब 20 दिनपछि देला होइन, अहिले नै व्यक्तिलाई चाहिँ नि हत्यारा भनेर त्यसरी तोक्न हुन्न। बालेनजी तयार हुनुपर्छ, किनभने नयाँ नयाँ किन त, पुरानो भन्दा नयाँ किन त, होइन?
नयाँ किन त, किन हो, हो,
यो अहिले चाहिँ नि बहस पनि त्यही छ होइन। जस्तो बालेनजीले अहिले अनौपचारिक रूपमा निर्वाचन आयोगले तोकेको औपचारिक चुनाव प्रचार प्रसारको समय त बाँकी नै छ होइन, तर पनि उहाँले मनोनयन दर्ता गर्ने क्रममा पूर्वी नेपालका पहाडी जिल्लाहरूमा अनौपचारिक उहाँले होइन एउटा परिचय कार्यक्रम होइन, जनताको भावना बुझ्ने र आफ्नो चाहिँ नि योजना के हो भन्ने कुरा राख्नलाई छोटो समय लिएर जानुभयो।
हो, बाँकी नै छ, बाँकी नै हो, दौड,
र अहिले चाहिँ नि उहाँ गइसकेपछि योभन्दा विगतमा चाहिँ नि त्यस्तो अवस्था चाहिँ नि थिएन।
थिएन,
जनताहरू त्यसरी बाहिर सडकमा उहाँहरूको फेभरमा, बालेनजीहरूको फेभरमा, पार्टीको फेभरमा आएको मैले देखेका थिएन। पहिलोचोटि उहाँ जानुभयो, गएपछि एउटा एक किसिमको त्यहाँ माहौल चाहिँ नि मैले पनि देखेँ।
बनेको छ,
हेर्नुहोस् है, फेभरमा यो पालि चाहिँ नि नयाँ चाहिन्छ हामीलाई भन्ने हिसाबले त्यो माहौल बन्यो।
हो, हो,
उहाँले पनि एउटा राम्रै अलिकति छाप छाडेर चाहिँ नि आउनु भएको जस्तो मलाई लाग्छ होइन। तर यही बेलामा जनताले अझ त्यो छोटो समय तपाईँले बिताउन पाउनुभयो होइन। तपाईँको लामो राजनीति गर्ने लामो यात्रा यदि तय गर्न मैदानमा आउनुभयो भने तपाईँसँग पनि पक्कै पनि तपाईँको पार्टीसँग योजना होला होइन, लक्ष्य होला होइन, कसरी चाहिँ नि अगाडि बढ्ने होइन, त्यो कमिटमेन्ट जनतासँग चाहिँ नि गर्नुपर्ने बेला हो यो होइन। यो बेला चाहिँ नि उहाँले केपी ओलीजीले चाहिँ नि जसरी के चाहनु भएको छ नि, उहाँको चाहना चाहिँ नि पुरा गरिदिए अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले त्यो दिन प्रस्तुत हुने चाहिँ नि जसरी तपाईँ प्रस्तुत हुनुहुन्छ त्यो बेलामा डिबेटमा होइन, जनताले तपाईँहरूलाई त्यही दिन हो नजिकबाट चाहिँ नि हेर्ने, डिफ्रेन्सिएट गर्ने, तपाईँ योभन्दा यो अर्थमा त धेरै राम्रो रहेछ भन्ने चाहिँ नि अर्थमा पनि त्यो लिने हुँदा होइन, त्यो क्षणलाई लिने हुँदा उहाँहरूले त्यसरी जवाब दिनु भन्दा होइन, अब कोही व्यक्ति अपराधी होला नहोला, अब उहाँको भूमिका के थियो भन्ने सम्बन्धमा कुर्नुपर्छ केही समय होइन, आयोगको प्रतिवेदन होइन। तर मलाई मेरो व्यक्तिगत हो है, अब बालेनजीलाई उहाँको पार्टीका पदाधिकारीहरूलाई अब मेरो कुराको केही अर्थ होला नहोला त्यो बेग्लै कुरा हो, तर राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ओके, गगन थापा त्यसैसँगै त्यो सँगसँगै बालेन शाह, केपी शर्मा ओली, हर्क साम्पाङ, प्रचण्ड यिनीहरू एक ठाउँमा आएर डिबेट यिनीहरू गर्न सक्लान्? यिनीहरूका आँट होला त एक ठाउँमा आएर यिनीहरूले जनताका अगाडि यिनीहरूको डिबेट कसैले गराउन सक्ला? कुनै
जसरी अहिले प्रारम्भिक चरणमा हामी हो है, अपरिहार्य अब हामी हो, अपरिहार्य आवश्यकता आजको सन्दर्भमा हामी हो होइन। जनतालाई सुशासन, भ्रष्टाचार मुक्त शासन दिने अब हाम्रो सङ्कल्प हो है भनेर उहाँहरूको यही भनाइकै आधारमा त चाहिँ नि जनताहरू चाहिँ नि उहाँहरूकै फेभरमा पछि हिँडिरहेको देखिया छ नि त होइन। त्यही कुराको चाहिँ नि डिबेट गर्नलाई केले रोक्छ? औपचारिक रूपमा तपाईँहरूको धारणा चाहिँ नि अगाडि आउँछ कि। अहिले त अनौपचारिक रूपमा जिल्लातिर जानुभएको छ, कार्यकर्ताहरू भेट्नु भएको छ, तपाईँहरूलाई मन पराएका छन् होइन। पुरानाबाट चाहिँ नि हामी आजित भइयो। अहिलेको निरगजी बालेनजी जानु भएको छ उहाँको फेभरमा, अन्य नयाँको फेभरमा जसरी व्यक्तिहरू चाहिँ नि सडकमा देखिया छ नि, यो त म त कुन अर्थमा बुझ्छु भने यो त चरम असन्तुष्टि सडकमा पोखिएको हो। हेर्नुहोस्, हिजो आएनन् नि यसरी।
यसरी आएका थिएनन्।
79 सालको निर्वाचनमा पनि यो दृश्य हामीले देखाएको थिएनौँ। अलिअलि रविजीले देखाइदिनु भयो होइन, सुरुवाती चाहिँ नि चरणमा, सुरुवाती दिनहरूमा, तर अहिलेको जस्तो चाहिँ नि अवस्था त हामीले देखाएको थिएनौँ।
हो
तपाईँ हामीसँगै होइन टेलिभिजनमै हामीले यो के अरे मिडियाहरूमा, सोसियल साइटहरूमा हामीले बोलेको विषय नै यो हो। हिजोको दिनमा यो चरम असन्तुष्टि चाहिँ नि पोखिएको हो है 23 र 24 गते।
हो हो
हेर्नुहोस्, त्यसले गर्दा यो तपाईँहरूमा म त देख्छु नयाँ जोस जाँगर छ, नयाँ योजना ल्याउने प्रतिबद्धता गर्नुभएको छ। पक्कै पनि अहिले नयाँ दलहरूले, अब पुरानाले पनि होला, नयाँ दलहरूले अहिले चुनावी घोषणापत्र चाहिँ नि लेखनमा एउटा उहाँहरूको टिम नै सक्रिय छ होइन।
लागिसक्यो छ।
अब उहाँहरूको आउला चुनावको बेला औपचारिक रूपले जब चाहिँ नि अगाडि हिँड्नुपर्ने अवस्था आउला, तर अहिले चाहिँ नि डिबेट चाहिँ नि गर्दा मलाई त लाग्छ तपाईँहरूलाई अझ नजिकबाट चाहिँ नि चिन्ने मौका चाहिँ नि पाउँछन् कि। हेर्नुहोस्,
यिनीहरू आउन सक्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
म त देख्दिनँ,
यिनीहरू आउँदैनन्। बालेन, रवि
किनभने नेकपा एमालेको अध्यक्षज्यूसँग उहाँहरू संवाद गर्नै चाहनुहुन्न।
किन?
मैले अब कुनै किन त्यो उहाँहरूको चाहिँ नि सोसियल मिडियामा जहिले पनि दोहोरी चलिरहेको हुन्छ होइन। अब उहाँलाई यो जुन 23 र 24 गतेको घटनाको मुख्य चाहिँ नि कर्ता नै प्राइम मिनिस्टरको रूपमा उहाँ हो, त्यसले गर्दा उहाँसँग हाम्रो कुनै पनि संवाद हुन्न भनेर सबैले पहिलेदेखि नै बोलिरहेको हो नि त। त्यो हिसाबले पनि उहाँहरू एउटै टेबलमा एकाकार चाहिँ नि होइन, भन्नाले सँगै बसेर उहाँहरू चाहिँ डिबेट गर्नु होला जस्तो चाहिँ नि आजको मितिसम्म है। फेरि मलाई थाहा छैन।
तर केपी ओली त तयार हुनु भयो नि त त्यसका निम्ति त।
हजुर,
हामी तयार छौँ, तपाईँहरू हामीसँग डिबेट गरेर आउनुहोस् भनेर उनले आह्वानै गरे।
हेर्नुहोस्, अब उहाँमा बोल्ने क्षमता छ, विषयवस्तुलाई उठान गर्ने, अब साँचो रूपले उठान गर्नु होला, झुटो रूपले त्यो बेग्लै होला होइन। उहाँहरू एकै ठाउँमा बस्नुभयो भने नयाँहरूले काउन्टर दिन सक्ने अवस्था हुन्छ होइन। उहाँले केपी ओलीजीले राख्नु होला आफ्नो धारणा, त्यो धारणालाई होइन विभिन्न चाहिने आधारहरूमाथि टेकेर प्रत्युत्तर वा काट्ने काम त उहाँहरूले गर्न सक्नुहुन्छ नि नयाँहरूले, के नयाँ दलहरूले। त्यसले गर्दा अब खोइ मलाई त त्यस्तो चाहिँ नि लाग्दैन। हेर्नुहोस्, उहाँहरू आएर बसेर संवाद गर्नुहोला जस्तो आजको मितिमा त म त वातावरणै देख्दिनँ। हेर्नुहोस्, छैन।
वातावरण छैन, वातावरण छैन।
अब फेरि उहाँहरूको अभिव्यक्ति पनि साह्रै चाहिँ नि नराम्रो छ के। हेर्नुहोस्, एउटा के अरे जातिलाई छोएर होइन, अब त्यस्तो चाहिँ नि अभिव्यक्ति दिनुहुन्न।
हो हो
यसले उहाँहरूलाई अब कति थाहा छ है, मलाई त जानकारी छैन, तर हामी मधेसमा जन्मेको व्यक्ति हो म है, मधेसमा जन्मेको व्यक्ति हो।
हो,
3, 4, 5, 7वटा मधेसका जिल्लाहरूमा हाम्रो नातापाता छ। हामीले फोन गरेर चाहिँ नि सोद्धा पनि यो पटक ठुला पार्टीहरूले नराम्ररी चाहिँ नि के अरे जवाब चाहिँ नि पाउँछन् है।
धक्का खानेछ।
उहाँहरूले चेत्नु भएको छैन आजको मितिमा पनि, कसले के भनेको छ, कसले के भनेको छ। नेता लक्षित, समाज लक्षित, जाति लक्षित होइन, नराम्रा चाहिँ नि कुराहरू बोल्दै हिँड्नु भएको छ। त्यसले गर्दा उहाँहरूको त चाहिँ नि अवस्था हामीले त एकदमै नराम्रो देख्छु भनेर हामीले खबर चाहिँ पाउँछौँ कि अब सही कुरो त ब्यालेट बक्सबाट थाहा हुन्छ होइन। अब अहिले हेर्दाखेरि त्यस्तै अवस्था हो कि जस्तो भान चाहिँ नि हुन्छ। हेर्नुहोस्,
ओके, जस्तै गगन थापा यी जो नेताहरू एक ठाउँमा आउनुपर्छ, डिबेट गर्नुपर्छ भनेर सबैले दबाब पनि दिइरहेका छन्, यिनीहरू आउन सक्ने सम्भावना छैन। यिनीहरूको आचरण, यिनीहरूको भावना, उनीहरूको बानी व्यवहारले पनि एक ठाउँमा बसेर मेरा योजनाहरू यी हुन्, जनतालाई समक्ष मैले यो विकास गर्नेछु, म 5 वर्षका निम्ति प्रधानमन्त्री भयो भने यो हुनेछु भनेर चाहिँ उनीहरूले जनता समक्ष भन्न सक्ने सम्भावना त देखिँदैन, न्यून छ।
हो
तर यो भएको खण्डमा केपी ओलीले आफ्नो वाक युद्ध, ऊ अलिकति चलाख व्यक्ति हुन्, सबैलाई पन्छ्याउन सक्छन् जस्तो लाग्छ तपाईँलाई? के के लाग्छ?
बोलीले सक्नुहुन्छ, बोलीले, किनभने उहाँले चाहिँ नि विभिन्न चाहिँ नि उद्धरणहरू दिएर, एक्जाम्पल्सहरू दिएर होइन, लोककथाहरू भनेर होइन, अब त्यो क्षमता त उहाँमा चाहिँ छ नि होइन, विभिन्न बिम्बहरू चाहिँ नि देखाएर होइन, उहाँले चाहिँ नि अब डिबेट भयो भने त रोचकै हुन्छ, रोचकै हुन्छ।
बोलीले उहाँ सक्नुहुन्छ? रोचकै हुन्छ।
अब त्यो क्षमता उहाँमा छ, तर चाहिँ नि नयाँहरू तयार चाहिँ नि हुँदैनन्। एउटा अब नयाँको रूपमा गगनजी पनि आउनु भएको छ, हो, एउटा नेतृत्व नयाँ छ नि त, नयाँ छ, पार्टी पनि नयाँ छ र उहाँले चाहिँ नि उहाँको नेतृत्वमा चाहिँ नि नेपाली काङ्ग्रेसले चुनावमा सहभागी हुने निर्णय गर्ने बित्तिकै हिजोका घर छोडेर गएका पनि फर्किरहेको सूचना हामीले पाएका छौँ होइन।
हो हो, नेतृत्व नयाँ छ, प्रधानमन्त्रीको रूपमा उहाँलाई पनि पार्टीले त स्वीकार हो हो
र अहिले चाहिँ नि युवाहरू पनि खास गरेर युवा भनेको त 40 वर्षसम्मकोलाई मान्छौँ नि हामी होइन, 16-18 वर्षदेखि 40 वर्षसम्मको यो एज समूहका चाहिँ नि युवाहरू पनि उहाँहरूसँग चाहिँ नि धेरै आकर्षित भएको हामीले पनि सूचनाहरू ठाउँ ठाउँबाट लिइरहेका छौँ। यो बेलामा बरु उहाँहरू एक ठाउँमा चाहिँ अटाउन सक्नुहोला होइन, पुरानाहरूसँग बसेर उहाँहरूको डिबेट चाहिँ नि गर्ने योजना छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूको उद्देश्यै भनेको पुरानो नेतृत्वलाई फाल्ने, पुरानो नेतृत्वलाई फाल्ने होइन।
हो हो हो।
अब उहाँको एक नम्बर बुदामा यो विषय भइसकेपछि उहाँ त पुरानोसँग बसेर त संवादै गर्नुहुन्न नि। जस्तो तपाईँले भन्नुभयो बालेनजीको चाहिँ अभिव्यक्ति आयो होइन फेसबुकमा, अब गगनजीको मैले सुनेको छैन, रविजीको त अब उहाँ गगनजी बोल्नु भएको छ पार्टी सभापतिकै त्यो ऊ होला होइन। अब उसको हर्कजीको पनि मैले अब उहाँहरूको त्यो फेसबुक मैले नहेरेको भएर मलाई थाहा छैन, तर बाहिर चाहिँ नि सुनिया छैन नि। त्यो
हर्कजी र केपी शर्मा ओली चाहिँ डिबेट गर्न सक्ने सम्भावना रहन्छ होला।
हर्कजी र
केपी शर्मा ओली चाहिँ उहाँहरू दुईजना चाहिँ फेरि डिबेट गर्न सक्नुहुन्छ?
डिबेट गर्न सक्नुहुन्छ, तर हर्कजी पनि कम छैन नि फेरि डिबेट गर्नलाई।
होइन होइन, भन्नु खोजेको मैले भन्नु खोजेको अरू अरू नेताहरू चाहिँ केपी ओलीसँग डिबेट गर्न चाहँदै चाहँदैनन्, संवाद गर्न चाहँदैनन्, तर हर्क साम्पाङ चाहिँ लु आइजाऊ, ऊ त फेरि भेट्ने खालका मान्छे हो नि त, उहाँको स्वभाव छ नि त।
हजुर, त्यस्तो स्वभाव छ उहाँको। त्यही भएर उहाँको अहिले अभिव्यक्ति मैले सुनेको छैन है यो विषयमा। जस्तो केपी ओलीज्यूले चाहिँ नि बोलेको कुरामा उहाँको के प्रतिक्रिया छ सायद यहाँले सुन्नु भएको छ कि छैन, कुनै मैले चाहिँ नि सुनेको छैन।
छैन, मैले पनि सुने।
अब पुरानोसँग हेर्नुहोस् उहाँहरू बस्नुहुन्न होइन, बस्नुभयो भने त्यो वातावरण कसैले बनाइदियो भने नयाँहरूको बिचमा डिबेट हुन सक्छ, किनभने नेतृत्व नै अहिले चाहिँ नि युवाहरूमा जाने हो कि जस्तो सम्भावना चाहिँ नि देखिएको छ नि त।
हो हो हो। जस्तै एउटा कुरा, पूर्व प्रधानमन्त्री झापाबाट काठमाडौँ आउने क्रममा चाहिँ जसरी उहाँलाई एयरपोर्टमा व्यवहार गलत गरियो भनेर भन्नुभयो, मलाई सुन तस्कर जस्तो व्यवहार गरियो भन्ने कुरा केपी शर्मा ओलीले भन्नुभएको छ। यसमा तपाईँको टिप्पणी के छ? खास के हो, माथिबाट निर्देशन छ भनेर त्यो भन्नुभयो?
होइन त्यस्तो हेर्नुहोस्, माथिबाट निर्देशन हुँदैन होइन। अब अहिले अलिकति फरक अवस्था मैले एयरपोर्टमा देख्छु। मन्त्रीज्यूहरू प्रायःसो उच्च पदस्थ व्यक्तिहरू कसैले पनि भिआइपी कक्ष आजभोलि प्रयोग गरेको देख्दिनँ।
देखिँदैन,
जस्तो म पनि एयरपोर्टमा जाँदा विभिन्न मन्त्रीहरू त्यो तपाईँको त्यो डिपार्चर हुन्छ नि, त्यो के अरे नर्मल डिपार्चरमा अन्य प्यासेन्जरहरूसँगै कुर्सीमा बसेको मैले देखेको छु केही समय अगाडि।
नर्मल
अब अभ्यास चाहिँ नि बाहिर, जस्तो तपाईँले चाहिँ हेर्नुभयो भने अभ्यास चाहिँ नि बाहिर छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्राइम मिनिस्टरहरूलाई चाहिँ नि सुरक्षाकर्मीहरूले होइन उहाँहरूको सामान्य चाहिँ नि निगरानी गरेर चाहिँ नि बाहिर जान दिने होइन, त्यस्तो चाहिँ नि अभ्यास छ है। अब हिजोको दिनमा के हो त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन, समाचार पनि बाहिर आएको छैन है।
होइन, उहाँ आफैले भन्नुभयो केपी शर्मा ओलीले के
नै उहाँको समाचार त मैले हेरेँ, मलाई सुन तस्कर जस्तो गर्छ।
व्यवहार गरियो,
हुन त एउटा के हुन्छ भन्दाखेरि अब को थियो त्यहाँ चाहिँ नि कमान्डर को थियो होइन, के के कुराको आधारमा उहाँलाई चेक गरियो त्यो त त्यहाँको के अरे एयरपोर्टको सेक्युरिटीलाई थाहा होला होइन। सामान्य त्यहाँ व्यक्तिमाथि निगरानी गर्ने प्रचलन त छ होइन। अब त्यो तहको व्यक्तिलाई दुई हात उठाएर जस्तो अन्यलाई गरे जस्तो अब गरेको साँच्चीकै हो कि होइन, अब त्यो के अरे एआईले बनाएको हो कि त्यो फोटो मैले त्यो फेसबुकमा देखेको थाहा छैन। तर भारतकैमा पनि हेर्ने हो भने, भारतमा पनि हेर्ने हो भने पूर्व प्राइम मिनिस्टरहरूलाई जस्ट त्यो के अरे अरू बहालवालाहरूको चाहिँ नि कारगेट भनेको थाहा छ नि यहाँलाई होइन, गाडीको लाइन त्यो चाहिँ नि एयरक्राफ्टसम्मै जान्छ होइन।
जान्छ,
तर पूर्व प्राइम मिनिस्टरहरूलाई पनि भारतकै अभ्यास पनि हेर्ने हो भने एयरक्राफ्टसम्म चाहिँ नि आफ्नो एउटा गाडीमा जान दिने अभ्यास छ क्या, त्यो हामीले देखिन्छ।
अभ्यास छ।
अब उहाँको हकमा मलाई ठ्याक्कै सूचना नभएको हुँदा यहाँ पनि अब भूपू प्राइम मिनिस्टरहरूलाई पनि यसो सामान्यतः हेरेर निगरानी गरेर उहाँहरूको टिमका अन्य व्यक्ति छन् भने उनीहरूलाई चाहिँ नि अब सर्च गरेर होइन, तर पूर्व प्राइम मिनिस्टरको हकमा चाहिँ नि यसो जस्ट निगरानी गरेर नै उहाँलाई चाहिँ नि बाहिर अथवा उता आउन जान दिने त्यो अभ्यास चाहिँ नि विगतमा थियो है। अब अहिले मलाई चाहिँ नि ठ्याक्कै मलाई थाहा नभएको हुँदा, तर एउटा के हुन्छ भन्दाखेरि पूर्व प्राइम मिनिस्टर भइसकेको व्यक्तिलाई त प्राय सबैले चिन्छन् होइन, चिन्छन्। त्यसमा सामान्य निगरानी गरेर चाहिँ नि छोड्ने प्रचलन चाहिँ नि हाम्रो हो। हेर्नु
प्रधानमन्त्री भइसकेको व्यक्ति, नेकपा एमालेको अध्यक्ष अहिले पनि हुनुहुन्छ, ती साना साना कुरा चाहिँ आफैले बाहिर अभिव्यक्ति दिनुहुन्छ, त्यसले त्यो आफ्नै ओछ घट्ने हो कि प्रधानमन्त्री पद के हो भनेर उहाँले नबुझेको हो?
किन दिनुहुन्छ कुन्नी हो होइन, सानोतिनो कुरामा त्यो तहको व्यक्तिले सानोतिनो कुरा चाहिँ कोट्याउँदै पनि हिँड्नुहुन्न कि। हेर्नुहोस् अब अवस्था चाहिँ नि अब प्रतिकूल छ होइन, अवस्था प्रतिकूल छ। हुन त प्रतिकूल अवस्था छ भन्दैमा कोही व्यक्तिमाथि एयरपोर्टमा चाहिँ नि दुर्व्यवहार त गर्नुहुन्न, पक्कै पनि उहाँमाथि दुर्व्यवहार त चाहिँ नि भएको होइन होला होइन। अब त्यो त एयरपोर्ट एडमिनिस्ट्रेसनलाई होइन, त्यहाँको सेक्युरिटीलाई नै थाहा हुन्छ कुन अवस्थामा साँच्चीकै पहिला कुरो त त्यसरी चाहिँ नि चेक जाँच भएको हो कि होइन होइन, बाहिर चाहिँ नि औपचारिक रूपले त आएको छैन नि त, खालि उहाँको मात्रै कुरा आयो। त्यसले गर्दा डिटेल के हो अब उहाँ त्यो आन्तरिक चाहिँ नि व्यवस्थापनमा रहनुभएको कारणले थाहा होला।
होइन, एउटा कुरा मैले भन्न खोजेको, त्यत्रो लेभलको मानिस जो 3 पटक 4 पटक प्राइम मिनिस्टर बन्नुभएको छ, देशको अभिभावक बन्नुभएको छ, अहिले अध्यक्ष पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष अहिले पनि हुनुहुन्छ, त्यति ठुलो मान्छे, एक किसिमले हेर्दाखेरि ठुलो मान्छे हो, ती साना साना कुरामा किन अड्केको?
हो
उहाँ त ठुलो ठुलो कुरा गर्नु पर्थ्यो, समाजलाई एकीकृत गर्नु पर्थ्यो।
हो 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 जस्तो हो तपाईँले ठिक भन्नुभयो। जस्तो अरू नेताजीहरू हुनुहुन्छ नि, अन्य प्राइम मिनिस्टर पनि हुनुहुन्छ नि, यहाँ चारजना हुनुहुन्छ उहाँ बाहेक पनि होइन।
ओ हुनुहुन्छ, ओहो,
उहाँहरूले कहिले पनि सानोतिनो कुरामा चाहिँ नि समय व्यर्थ गरेर हिँडेको मैले देखेको छैन, टिप्पणी गरे देखेको छैन। यत्रो यो कुनै पनि प्राइम मिनिस्टरहरूले, पूर्व प्राइम मिनिस्टरहरूले त्यत्रो त्यो घटना भयो नि हेर्नुहोस् त, 23 गते 24 गते अन्य अन्य चाहिँ नि सन्दर्भमा पनि होइन कति अभिव्यक्ति दिनुभयो, कहिले पनि के त्यो कसैलाई चाहिँ नि घोच्ने, पिन्च हुने होइन, त्यो नेगेटिभ कुरा गर्ने कहिले पनि गरेको यहाँले पनि सायद सुन्नु भएको छैन। तर उहाँ अब पूर्व प्राइम मिनिस्टरज्यू केपी ओलीज्यूले किन बोल्नुहुन्छ मलाई पनि अब अचम्मै लाग्छ कि उहाँहरू अलिकति उहाँको चाहिँ नि मौनता पनि महानता हो कि। म त भन्छु नि, उहाँहरूको सानो तिनो विषयमाथि उहाँहरूको मौनता पनि उहाँको महानता हो कि।
हो हो हो, यही नजिक कुरा जोडौँ।
हो
जस्तै बालेन शाह र केपी ओलीको दुईटा कुरा जोडौँ। जस्तै बालेन शाह केही पनि बोल्नुहुन्न, कम बोल्नुहुन्छ, बरु त्यो घुमेर सन्देश दिनुहुन्छ, फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। ओली बोल्या बोले गर्नुहुन्छ, जे मन लाग्यो त्यही बोल्नुहुन्छ।
हो,
हो, उहाँहरूको दुईटा चरित्रले पनि त फरक कुरा देखायो नि त।
स्ट्याटस पनि उहाँको त आउँछ क्यारे, तर बालेनजी जतिको आउँदैन।
आउँदैन,
बालेनजीले चाहिँ नि ठ्याक्क के अरे भौतिक रूपमा चाहिँ नि त्यसरी चाहिँ नि गर्नुहुन्न त्यो व्यवहार होइन, फेसबुक चाहिँ नि प्रयोग गर्नुहुन्छ।
गर्नुहुन्न, गर्नु।
अब केपी ओलीजीले चाहिँ पुरै कुनै सानोतिनो इस्यु आयो भने पनि त्यो चाहिँ नि बोलेरै आफ्नो बारेमा आफ्नो धारणा राख्नुहुन्छ। म फेरि पनि भन्छु, त्यो तहको व्यक्तिको सानोतिनो विषयमा मौनता चाहिँ नि उहाँहरूको महानता हुन्छ। हेर्नुहोस्,
ओके, हो, यही नजिक अब ज्ञानेन्द्र शाहको कुरा जोडिएन भने यसले सान्दर्भिकता पाउँदैन, फेरि खल्लो हुन्छ।
खल्लो हुन्छ होइन।
ज्ञानेन्द्र शाहको पनि त देश दौडादेखि लिएर मन्दिरमा जानुहुन्छ, धेरै कुराहरू हुन्छ।
हो, धेरै छ।
उहाँ काहीँ पनि बोलेको त्यस्तो साह्रो छुत्रो व्यवहार गरेर देखिँदैन,
कहिले पनि गरे मैले त सुनेको छैन, कहिले पनि शिष्ट मर्यादित होइन के अरे शब्दहरू चाहिँ नि प्रयोग गर्नुहुन्छ।
सुन्नु भएको छैन?
हेर्नुहोस्, एकदम एकदम उहाँको त मलाई पनि अचम्म लाग्छ।
उहाँको शब्द छुट्टै छ,
हेर्नुहोस्, अब उहाँ राजाको रूपमा कति हिजो चाहिँ नि ठिक हुनुहुन्थ्यो हुनुहुन्थेन होइन, इतिहासले चाहिँ नि ऊ गर्छ, समीक्षा गर्छ, फरक पाटो भयो।
त्यो फरक पाटो रह्यो।
तर व्यवहारको हिसाबले उहाँ अझ 4 जना भन्दा 5 जना भन्दा पनि मलाई चाहिँ नि अझ ठिक लाग्छ उहाँ।
4-5 जना भन्दा पनि
अझ पूर्व प्राइम मिनिस्टरज्यूहरू अन्य भिआइपीहरू भन्दा पनि अझ उहाँको चाहिँ नि मलाई चाहिँ ठिक लाग्छ। कहिले पनि त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्न। उहाँले भाषणमा प्रयोग गर्ने शब्दहरू पनि शिष्ट, नम्र र चाहिँ नि के अरे के भन्छ नि त्यसले सन्तुलित हुन्छन्। हेर्नुहोस्, शिष्ट हुन्छ, नम्र हुन्छ, सन्तुलित हुन्छ होइन।
सन्तुलित हुन्छ।
एउटा अलिकति राम्रोसँग पढ्नेको लागि त्यसले चाहिँ नि मार्गदर्शकको पनि रूपमा काम गर्छ कि। त्यो मैले पनि हेर्छु। मैले तपाईँलाई निरगजीलाई थाहा छैन, धेरै मिडिया पुरानोलाई थाहा छ। मैले 1-1.5 वर्ष अगाडिसम्म लेख्थेँ, मलाई पनि आफ्नो लेखनीमा चाहिँ नि घमण्डै चाहिँ नि छ कि, तर अहिले छोडेको छु अलिकति।
अहिले चाहिँ लेखन छोड्नु भएको छ,
अहिले चाहिँ नि अलिकति तपाईँहरूको यो मिडियामा अलिक बिजी भएको हुँदा मैले लेख्न छोडेको छु। म त्यसले गर्दा म पनि त्यस्तो चाहिँ नि आएका कुराहरू पढ्छु कि, राम्रोसँग पढ्छु, मलाई राम्रो लाग्छ उहाँको पनि। हेर्नुहोस्, कहिले पनि कोही व्यक्तिलाई त्यो घोच्ने फेच्ने मैले चाहिँ नि सुनेको छैन उहाँको।
राम्रो लाग्छ। एउटा कुरा नि हजुर, हामी आज संवाद गरिरहेका छौँ, यो संवाद धेरै व्यक्तिहरूले हेर्ने पनि गर्नुहुन्छ। हाम्रो संवाद चाहिँ सबै नेताहरूलाई चुनाव लागेको छ, देश यति बेला चुनावमय भएको छ।
हजुर, हो हो।
हो, कसैलाई एकले अर्कालाई गाली गर्नु परेको छ, अर्कोलाई कमजोर देखाउनु परेको छ, आफूलाई राम्रो देखाउनु परेको छ। जनता जताततै पिर मर्कामा जनता छन्, महँगी त्यत्तिकै बढ्या छ। तर राजा ज्ञानेन्द्रलाई चाहिँ मठ मन्दिर धाउन नै व्यस्त छ, त्यतैतिर मठ मन्दिरमा जानुहुन्छ, पूजाआजा गर्नुहुन्छ, देशै नरहने हो कि भन्ने चिन्ता गर्नुहुन्छ, तर कार्यकारी रूपमा फर्किने बाटो कतै पनि देखिँदैन। कस्तो अचम्म, कसरी हेर्नु
तपाईँलाई थाहा छ अहिले ठ्याक्कै यहाँकै जस्तो भारतमा प्राइम मिनिस्टरजी मोदीजी पनि मन्दिर मन्दिर चाहिँ नि उहाँको भ्रमण बाक्लिएको छ, हो कि होइन?
अहिले? हो,
महात्मा सन्त महात्माहरूसँग उहाँले चाहिँ नि अहिले एक महिनाकै हेर्नुभयो भने उहाँले अधिकांश समय धार्मिक यात्रामा बिताउनु भएको छ। अब उत्तर प्रदेशको मुख्यमन्त्रीको त के कुरा गर्नु होइन, उहाँको त हरेक दिन जसो भाषणमै आउँछ यस्ता कुरा। यही बेला ठ्याक्कै यही बेला राजा पनि तपाईँले भने जस्तो पूर्व राजाको पनि मठ मन्दिर देवी देवता र के अरे सन्त महात्माहरूसँग भेट, उहाँले पनि भेटघाटलाई तीव्रता दिनुभएको छ।
दिइराख्नु हो,
अब यो संयोग पनि हुन सक्छ कि यसमा निहितार्थ केही हुन पनि सक्छ होइन। अब अहिले छोटो समयमा राजा इन्डियाको परिक्रमा गरेर पनि आउनुभयो।
भयो
यही बेला के अरे ठुला दलका जिम्मेदार नेताहरूले पनि वकालत गर्न सुरु गर्नु भएको छ राजतन्त्रको विषयमा होइन।
विषयमा चाहिँ।
अनि एउटा शक्ति बनेर चाहिँ नि बिस्तारै उदाइरहेको देखिन्छ नेपालको राष्ट्रिय राजनीतिमा। त्यसले गर्दा यसको चाहिँ नि अर्थ उहाँको दौडाको पनि ठुलै अर्थ छ जस्तो लाग्छ मलाई।
ठुलै अर्थ छ।
छ जस्तो लाग्छ।
जनकपुर सम्भवतः भोलि जनकपुर जाँदै हुनुहुन्छ। जनकपुर जानुको भोलि 12 गते, भोलि 12 गते जनकपुर जानुको अर्थपूर्ण सम्बन्ध छ त्यहाँ।
12 गते होइन, भोलि 12 गते
त्यसो
हुन सक्छ। कहाँ कहाँ जानुहुन्छ अब धार्मिक तीर्थस्थलहरू होला होइन, भेटघाट होला होइन, अब
तपाईँले भनिदिनु पर्यो, उहाँबाट सिक्नुपर्ने कुरा के देख्नुहुन्छ यहाँ अहिलेका नेताहरूले चाहिँ?
संयमता, धैर्यता होइन, जसरी यो मैले किन भने अरू पनि छन्, अरू पनि चिजहरू छन्, तर मैले यो कुरा दुईटा किन जोडेँ भन्दाखेरि जनता नै ठुलो हो कि जनताको भावना विपरीत कसैले पनि राजनीति गर्न हुन्न होइन। यो मैले किन जोडेँ, 19 वर्ष उहाँ चुप्प लाग्नुभयो।
19 वर्ष चुप, अहिले पनि चुप।
जनता अहिले तातेको भएर मात्रै उहाँ सनै सनै बाहिर आउनुभयो हो कि होइन? ल भन्नुहोस् न, 19 वर्ष हाम्रो अहिलेको राजनीतिक दृश्यमा राजनीति गरिरहेका उच्च पदस्थ नेताज्यूहरू 19 दिन पनि उहाँहरूलाई कति सकस हुन्छ हामी सबैलाई थाहा छ।
हो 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 भयो त।
19 दिन पनि कति सकस हुन्छ सत्ताबाट बाहिर बस्नु पर्दाको पीडा हामी सबैलाई थाहा छ। उहाँ 19 वर्ष बस्नुभयो आफ्नो घरमा, हेर्नुहोस्
स्वतन्त्र एउटा नागरिक, सामान्य नागरिक भएर, सामान्य
नागरिकको हिसाबले आजको मितिसम्म पनि उहाँमा चाहिँ नि कुनै त्यो हुन्छ नि के अरे आग्रह पूर्वाग्रह राखेर होइन, अथवा चाहिँ नि सर्टकटबाट सत्तामा जाने ध्येय नियत होइन उद्देश्य केही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, जनताले ल्यायो भने ओके, दलहरूले ल्यायो भने ओके, र अहिले त चाहिँ नि यो अपरिहार्य आवश्यकता जस्तो भयो के।
जनताले, तर आफै चाहिँ आउनु
किन भयो भन्दाखेरि राष्ट्र चाहिँ नि जोगाउने कि नजोगाउने भन्ने एउटा त अभिभावक त चाहिएको छ। हामीले अभिभावक त आजको मिति पनि संविधानमाथि टेकेर राष्ट्रपतिलाई नै मानेका छौँ नि त, हो कि होइन? राष्ट्रपतिजी नै हाम्रो संरक्षक हो। हिजो जो राजा हुने गर्थे आज हाम्रो राष्ट्रपतिज्यू हो, हामीले मान्नुपर्छ। संविधानले पनि त्यही परिकल्पना गरेको छ भन्ने सोचेर हामीले अभिभावक मान्यौँ। त्यही अभिभावक घुमिफेरी के टार भन्छ नि पार्टी, हेर्नुहोस् त, त्यसले गर्दा पनि मुलुकलाई एउटा साँच्चीकै इमान्दार अभिभावक चाहिँ चाहिएको हो कि जस्तो नेपालीहरूले सबैले चाहिँ नि मन मनमा चाहिँ त्यो सोच्न थालिसके।
रुम्जाटार फेरि पार्टीमै प्रवेश पार्टीमा भागभन्डा चाहियो अरे क्या,
हेर्नुहोस् हजुर, एकदम
मनमा सोच्न थालेको अवस्था छ। जस्तै म दुई तिनवटा कुराहरू हजुरलाई दर्शाउन चाहन्छु। कम्युनिस्ट भनेका सर्वहारा जनताको आवाज बोल्ने, जनताको सेवा गर्ने भनेर भन्ने गरिन्छ। केपी ओली पनि 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, 3-4 पटक, पुनः 3 पटक अध्यक्षमा उहाँ आउनु भएको छ। यता प्रचण्ड 35 वर्षदेखि निरन्तर उहाँ अध्यक्ष हुनुहुन्छ, फेरि पनि संयोजक भनेर उहाँ नै अगाडि उहाँ नै हुनुहुन्छ।
अहिले संयोजक भएन फेरि उहाँ नै हुनुभयो।
उनीहरूले राजा फाले तर महाराजा भनेर बसे नि, कसरी हेर्नु?
हो त, सत्ताबाट हेर्नुहोस् त, ठ्याक्कै एक दिन पनि त्यो अध्यक्ष वा चाहिँ नि संयोजकबाट चाहिँ नि हट्ने बित्तिकै उहाँलाई कति गाह्रो हुन्छ हेर्नुहोस् त। अनि राजामाथि गाली गलौज गरेर राजालाई, पूर्व राजालाई दोष दिएर राजालाई चाहिँ नि के अरे तपाईँको साम्राज्यवादी रे, साम्राज्यवादी के अरे प्रतिगमनको मतियार रे। ल हेर्नुहोस् त, लाज लाग्दैन? सेम मान्नुपर्छ, सेम। तपाईँहरू छोड्नुहोस् त, तपाईँमा त्यो उहाँलाई गाली गर्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँ पार्टी सभापति अथवा संयोजक वा अध्यक्ष के के हुनुहुन्छ तपाईँहरू 30, 35, 40, 4 दशकदेखि त्यो छोड्नुहोस् त, सक्नुहुन्छ त्यो लोभ? अनि अरूलाई चाहिँ नि किन आफू सिसाको घरमा बस्नुहुन्छ भने अरूको घरमा ढुङ्गा नहान्नुहोस्। हेर्नुहोस्, हो आचरण पनि त्यस्तै देखाउनु पर्यो नि त।
अहिले भएको त त्यही देखियो। पहिला राजा, यो देशमा राजा चाहिँ कस्तो अलि उनीहरूका वंशको ऊ भयो भन्ने गरिन्थ्यो, तर अहिले त्यस्तै देखियो त, वंशकै आश देखियो नि त। जस्तै नेताका छोराछोरीहरू विदेशमा पढ्ने, नेताका छोराछोरीहरूको चाहिँ रवाफ, राजाका भन्दा महाराजाका छोराछोरीको रवाफ
हो त, अहिलेका त्यो बेलाका युवराजहरू होइन के भन्छ सबै नेपालमै छन्। हेर्नुहोस्, नेपालमै छन्।
नेपालमै छन्।
अब समाचारमा आए अनुसार त अहिलेका नेताहरूको चाहिँ छोराहरूको त उता विदेशमा 4वटा 5वटा त घर छ अरे, महँगो महँगो ठाउँमा। हेर्नुहोस् त, पोस एरियामा के घर छ अरे। हाम्रा पूर्व राज परिवारका सदस्य सबै यहीँ छन्, कोही पनि छैनन् विदेशमा। हेर्नुहोस्, अनि ठुलो कुरो किन गर्ने के होइन बेकारको।
भनेपछि नेताहरू सुध्रिनेवाला होइनन् यिनीहरू चाहिँ।
होइन, पुरानोमा म त्यो देख्दै देख्दिनँ, नयाँलाई हेरौँ न। नयाँहरूमा अहिले नयाँहरूप्रति लहर आएको छ। मैले अहिले आज मात्रै राम्रो जिल्लाका, पहाडी जिल्लाका हस्तीहरूलाई मैले आज बिहान भेटेँ, मेरो आफ्नो काम थियो, भेटेर आएँ। उहाँहरूको कुरा सुन्दाखेरि त अहिले नयाँ उदाएका दलहरू त ती जिल्लाहरूमा लहर छ रे, लहर।
लहर
हिजो पकड जमाएका ठुला दलहरूलाई त उछिनिसके रे। ल हेर्नुहोस्, अब हेरौँ।
त्यस्तो क्रेज भइरहेछ, रासोपाहरूको त्यस्तो क्रेज छ।
मैले त्यही भएर के भन्छु भने निरजजीलाई पनि मैले पटक पटक भनेको छु, यो जसरी जुन उभार नयाँपट्टि देखिया छ नि, यो कसरी ब्यालेट बक्समा सम्म आउँछ कि आउन्न, यो हेर्ने दिन चाहिँ नि बाँकी नै छ होइन।
आउँछ कि आउँदैन, बाँकी नै छ।
तर आजको दिनमा चाहिँ नि खर्लप्पै हो कि जस्तो पनि वातावरण हेर्दा चाहिँ नि लाग्छ होइन। अब चुनाव त धेरै छ आउन, अब सबैलाई थाहा छ, मान्छे किन्ने, दल किन्ने, पार्टी किन्ने, यी सबै चाहिँ नि किनबेच गर्ने, सम्झौता गर्ने, गठबन्धन बनाउने, यो अनहेल्दी एक्सर्साइज त अब हुन्छ।
आउन
हेर्नुहोस्, अब हुन्छ, अब सुरु भइ नै सक्यो होला, सुरु भइ नै सक्यो।
अब हुन्छ, अब सुरु हुन्छ, सुरु भइ नै सक्यो।
कसले कसलाई सपोर्ट गर्ने, यो जिल्लामा नयाँको छ है, त्यसले गर्दा तँलाई यहाँ सपोर्ट गर्छु, मलाई त्यहाँ सपोर्ट गरे भन्ने यो रणनीति अब सुरु हुन्छ। त्यसमा
मनाङबाट त सुरु भइसक्यो नि। जस्तै मनाङमा चाहिँ काङ्ग्रेसले क्लिन स्विप बनाउँदाखेरि जस्तै सर्वसम्मत रूपमा उ गर्दाखेरि प्रदेशमा चाहिँ एमाले दिने भनेर सहमति भएछ
भइसकेको छ हो। गुरुङजीलाई, टेकबहादुर गुरुङ कि के हो त, हो हुन्छ।
गुरुङजीलाई, टेकबहादुर गुरुङजीलाई
अब त्यहाँ त भन्नुहोस् न, अब एउटा सिट मात्रै भयो। मधेसमा हेर्नुहोस् त, मधेस क्षेत्रमा त मलाई लाग्छ 32वटा छ क्यारे त्यहाँ होइन।
32वटा
प्रत्यक्ष निर्वाचित हुने सांसद पदको सङ्ख्या त्यहाँ मलाई लाग्छ 32वटा छ।
32वटा जिल्लामा हो,
8वटा जिल्ला होइन त, सप्तरीबाट यहाँसम्म के अरे पर्सासम्म होइन, 8 जिल्ला हो नि।
पर्सासम्म हो।
त्यहाँ चाहिँ नि 32वटा सांसदहरू निर्वाचित हुन्छन्। हेर्नुहोस्, सबैभन्दा ठुलो चाहिँ नि त्यो क्षेत्रमा हुन्छन्। हेर्नुहोस्, अब त्यहाँ पनि घमासान छ,
भनेपछि त्यहाँबाट घमासान युद्ध सुरु हुन्छ अब चाहिँ।
सुरु हुन्छ।
ओके, अन्त्यमा जाँदा जाँदै जस्तै निर्वाचनको एक महिना अगाडिबाट नेपाली सेनालाई पनि कमान्डको रूपमा अगाडि सार्नुपर्छ भनेर चर्चा चलाइएको छ, यो उपयुक्त हो कि के हो, कसरी हेर्नु
हेर्नुहोस्, होइन, यो विगतदेखिको अभ्यास हो, यो कुनै नौलो होइन।
विगतदेखिको?
मलाई तपाईँको हिजो अस्ति पनि मिडियाका साथीभाइहरूले सोध्नुभयो, यो चाहिँ नि नौलो चाहिँ नि होइन, यो अभ्यास हुन्छ, यो तेस्रो रिङमा हुन्छ होइन। यो चाहिँ नि अब तपाईँको महत्त्वपूर्ण प्रतिष्ठानहरूमा ड्युटी लिन्छन् होइन, त्यहाँबाट पनि सङ्ख्या आउँछ होइन, अपुग हुन्छ नि जनशक्ति त होइन। त्यसपछि पनि तपाईँको ब्यालेट बक्सको सुरक्षाको कुरा छ, अनि ढुवानीको कुरा छ होइन। यी सबै अवस्थामा त्यो बेला कुनै पनि अप्रिय अवस्था त हुन सक्छ नि निर्वाचनको बेला। त्यसले गर्दा एउटा सपोर्टको लागि अग्रपङ्क्तिमा खटिएका सुरक्षा निकायलाई सपोर्ट गर्ने हिसाबले पनि आर्मी चाहिँ नि विगतदेखि नै आउने अभ्यास छ, यो कुनै नौलो चाहिँ नि होइन।
ओके, अन्तिममा जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई त अब चुनाव आयो, चुनावमा सक्रिय सहभागिता जनाउनु होला, राम्रो व्यक्तिलाई भोट दिनुहोला। हिजो तपाईँहरूले एक दिन भोट दिने, त्यसपछि 5 वर्षसम्म रोएर बस्ने अवस्था अब यो पटक नआओस्। राम्राहरू उदाएका छन्, अहिले देखिएका छन्, राम्राहरूमा पनि को राम्रा छन् त्यो ध्यान दिनुहोला। अझ राम्रा त राम्रा होलान्, तर राम्रोमा पनि को राम्रा छन् है भनेर राम्रोसँग आफ्नो चाहिँ नि मताधिकारको प्रयोग गरेर बाँकी 5 वर्ष, यो पटक बाँकी 5 वर्ष हाँसेरै दैनिकी चाहिँ नि बिताउने, आफ्नो भविष्य चाहिँ नि सुरक्षित गर्न नचुक्नुहोला।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद।